सबैजनालाई मेरो नाम आइडा थापा हो र मेरो कथाको शीर्षकको नाम विदेश जाने सपना हो। मनोज र सुषमाले एकअर्कालाई धेरै माया गर्थे। उनीहरूको प्रेम विवाह भएको थियो। दुईजना नै विदेश जाने सपना देख्थे। मनोज नेपालमा धेरै काम खोज्यो, तर नेपालमा काम भेटिएन। मनोजले काम भेट्दा ऊ त्यो कामबाट चित्त बुझेको थिएन। सुषमा र मनोज धेरै चिन्तामा थिए। धेरै कठिनाइ परेर विदेशको भिजाको लागि अप्लाई गरे। धेरै महिनापछि अस्ट्रेलिया जाने तयारी गरे। आफ्नो प्यारो देश, घर, परिवार र साथीभाइहरूलाई छोडेर टाढा जानु पर्दामा मन निकै भारी र दुखित भएको थियो। मनोज र सुषमाले अस्ट्रेलिया जाने तयारी गर्न सुरु गरे। सुषमाले भनिन्, "मनोज, हामी नेपाल छोडेर किन जानुपर्ने? नेपालमा राम्रो अवसर नभएर जानु नै पर्ने भयो सुषमा," मनोजले दुखी भएर भन्यो। नेपालको विमानस्थलमा परिवारका सदस्यहरूले आँखाभरि आँसु पार्दै बिदा गरे। मनोजको बुवाले भने, "राम्ररी जानु है छोरा र बुहारी।" मनोज र सुषमा विमानस्थलतिर लागे। मनोज र सुषमाको पहिलो पटक हवाईजहाज चढेका थिए। पहिलो पटक भएकाले हवाईजहाज चढ्दा नौलो र खुसीको अनुभव भयो। अस्ट्रेलियाको पहिलो दिन अस्ट्रेलिया घुमेर र रमाउँदै बित्यो। सुषमा र मनोज कामको खोजीमा गए। 2 हप्तापछि पनि काम नभेटेर सुषमाले रिसाउँदै भनी, "मनोज, मैले काम नै भेटाइन। हामी सधैँको लागि बेरोजगार भयो भने के गर्ने? नेपालमा पैसा कसरी पठाउने?" "चिन्ता नगर सुषमा, मैले अस्पतालमा तिम्रो लागि राम्रो काम खोजिदिएको छु र म एउटा होटलमा काम गर्नेछु," मनोजले हाँस्दै भन्यो। "हामी धेरै मेहनत गर्नुपर्छ है," सुषमाले भनी। दुवैजना एक अर्काका साथ बसेर धेरै मेहनत गरे र उनीहरूको पहिलो खाट किने। दुवैजनाले आफ्नो जीवन सुरु गरे। धेरै टाढा भए पनि मनमा नेपाल र आफ्नो परिवारको माया सजाइराखेका थिए। सुरु सुरुमा नयाँ देश, भाषा, काम र नौलो संस्कृतिको ले गर्दा धेरै दुःख र चुनौतीहरू आइपुगे, तर पनि उनीहरूले हार मानेनन्। उनीहरूले अलुवाबाट बसाइसराई गरे। "मनोज, तिम्रो पनि अस्पतालमा काम सरियो। अब ट्रेन चढेर काम जानुपर्ने भयो। त्यसैले हामी अब कोग्रा सर्नुपर्छ जस्तो छ," सुषमाले भनिन्। "हो सुषमा, तिमीले राम्रो कुरा भन्यौ। हामी अब कोग्रा नै सर्नुपर्छ।" उनीहरू झन् मेहनत गरे। उनीहरू सँगै अस्पतालमा काम गर्न सुरु गरे। उनीहरू 2 वर्षको बचाइले गाडी किन्ने सल्लाह गरे। "सुषमा, मेरो साइकल पनि बिग्रियो र बिहानको 5 बजे बस र ट्रेन चढ्न पनि धेरै गाह्रो भयो। के गर्ने होला?" "हो मनोज, धेरै गाह्रो भयो। मलाई पनि रातिको काम जान धेरै अप्ठ्यारो र गाह्रो लागिरहेको छ। हामीले जम्मा गरेको पैसाले गाडी किन्नुपर्ने जस्तो छ। राम्रो कुरा हो, तर कुन गाडी किन्ने होला त? त्यो काम हाम्रो काम सकिएपछि सोमबार गाडी किन्न जाउँला।" उनीहरूले एउटा राम्रो गाडी किने र उनीहरूको जीवन अलिक सहज भयो। उनीहरूले 5 वर्षपछि फेरि नेपाल फर्किए। आफ्नो परिवार, साथीभाइ र दिदीबहिनीसँग भेट भयो। उनीहरू धेरै खुसी भए। नेपालमा एक महिना बसेर फेरि अस्ट्रेलिया फर्केर आए। उनीहरू आएपछि उनीहरूको एक सन्तान पनि भयो। त्यो सन्तानको नाम एलिजा राखे। सुषमा र मनोजले एलिजालाई धेरै माया गर्थे, तर मनोज र सुषमा काम जान्थे र सुषमा कलेज पनि जान्थिन्। अनि एलिजा घरमा एक्लै बस्थिन्। मनोज र सुषमाले एलिजालाई घरमा एक्लै राख्न सकेनन्। मनोज, सुन न, एलिजालाई नेपाल पठाउँदा कस्तो हुन्छ होला? म त्यही सोचिरहेको थिएँ हिजो। म बिहानै कलेजबाट आएपछि पनि काम जानुपर्छ र तिम्रो काम त बिहानै 5 बजी नै सुरु हुन्छ। अनि एलिजा घरमा एक्लै हुन्छ। तर नेपालमा एलिजा कोसँग बस्छ त? तिम्रो दाजु र भाउजूसँग काठमाडौँ बस्दा के होला र? सुषमाले भनिन्। हो, हुन त हो। एलिजाले नेपाल पनि देख्न सक्छिन् र उसको शारीरिक र मानसिक विकास पनि राम्रो हुन्छ। त्यसैले गर्दा मनोज र सुषमाले एलिजालाई नेपाल लग्ने निर्णयमा आए। आँखाभरि आँसु पार्दै मनोज, सुषमा र उनकी 2.5 वर्षकी छोरी एलिजा सँगै विमानस्थलमा गए र बिदाई गरे। एलिजा मनोजको दाजु उमेश र मनोजको भाउजू लक्ष्मीसँग नेपालतिर गए। उनीहरू हार नमानिकन एकअर्काको हात समाती दिनरात मेहनत गरे। उनीहरू काम गर्दै, पैसा कमाउँदै र लगनशील तरिकाले जीवन सृजना गरे। धेरै वर्षपछि विदेशमा सफल भएर आफ्नो खुट्टामा उभिएर आफ्नो देश नेपाल फर्किने निर्णय गरे। नेपालमा आएर नेपालमै केही गर्छु भनेर उनीहरूले एउटा राम्रो होटल खोले र सहज जीवनको सुरुवात गरे। धन्यवाद।